यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्ने एउटा भुल गरे मैले।
गायक फत्तेमानको यो गीत कान्छा खड्कालाई मन शान्त पार्ने ओखती बनेको छ। उमेरले कान्छा 73 वर्षका भए। उमेरजन्य प्रभावका कारण होला यिनको हातगोडा चल्न र आँखाले देख्न छोडेको छ। अलिकति हिँड्न साथ जिउ थरथर काम्छ। उमेरले साथ दिन छाडेपछि आफन्त पनि बिरानो झैँ भए। त्यसैले होला लट्ठी नै जीवनको सहारा बनेको छ।
जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्ने। भाइले पहिला सोध्नुभयो होइन, अब पाल्न सक्दैन उनीहरूले, अब पाल्ने कुरै आएन। अनि मलाई कहाँ बस्छस् त, के गर्छस् भन्नुभयो नि। अनि त मलाई अनि उसले मैले पशुपतिमा यस्तो यस्तो गर्नु लागेको छु, त्यहाँ जान्छस् भन्दाखेरि अनि म जान्छु भने, जान्छु भन्ने बित्तिकै उसले ल्याइदियो, यहाँ ल्याइदियो।
यति हुँदा पनि यिनको आत्मविश्वास भने घटेको छैन।
एक हप्तामा आइपुग्यो।
उनले भने, काम त अहिले पनि गरौँ गरौँ लाग्छ।
मलाई त धेरै राम्रो छ त्यो। खोइ म त अब आँट त आउँछ, अब गरेर के गर्नु, आँखै देख्दिनँ त, अनि के गर्नु, काम गर्नु त इच्छा छ नि, नभए होइन नि।
झन्डै 20 वर्ष कान्छा काठमाडौँको क्षेत्रपाटीको एउटा होटलमा काम गर्थे। पछि काम छाडेर आफैले पान पसल समेत चलाए। करिब 20 वर्ष काम गरेका कान्छाको काम गर्न नसकेपछि यो हालत भएको छ। त्यसो त मनभरि पीडा र गहभरि आँसु हुनेहरू यहाँ धेरै भेटिन्छन्। काठमाडौँकै त्रिपुरेश्वरमा 35 वर्षसम्म होटलमा काम गरेका अर्का यी वृद्ध यो उमेरमा वृद्धाश्रममा आएर बस्दाको पीडा सुनाउनै सक्दैनन्।
35 वर्ष त्यो गिलास पखालेर बसेपछि हजुर केही थिएन, त्यत्तिकै। अब तिमी काम गर्न सक्दैनौ जाऊ भन्यो। त्यो मनै रुन्छ।
एक वर्ष अघि आफ्नी जीवन सङ्गिनी गुमाएका यी वृद्धको सहारा भन्नु वृद्धाश्रममै रहेका अरू वृद्ध वृद्धा मात्रै हुन्। हात गोडा चल्न छोडेपछि उनको पनि यो अवस्था भएको छ। मनभरि पीडा छ, पोख्न पनि मन लाग्छ, तर शब्द नै ओकल्न कठिनाई भएका वृद्ध वृद्धा सँगै बसेर मन बुझाइरहेका छन्। यस्ता वृद्ध वृद्धा देशभर हजारौंको सङ्ख्यामा छन्। काम गरेको ठाउँबाट मात्रै होइन, घर परिवारबाट समेत तिरस्कृत हुनुपर्दाको पीडा यी वृद्ध वृद्धाको मात्रै होइन। कमाउन सकिन्जेल माया ममता पाउने, कमाउन नसकेर अरूको सहारा लिने बेला बहिष्कार हुनुपर्ने यो अवस्थाको अन्त्यका लागि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले सामाजिक सुरक्षा कोष सम्बन्धी अभिसन्धि नम्बर 102 लागू गर्न सदस्य राष्ट्रलाई दबाब दिइरहेको छ।